हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
खान्न भाउजू मसिउरा सिमीको पकाइदेऊ, तिम्रो बहिनी राम्रै लाग्छ लौन पकाइदेऊ, तिम्रो बहिनी राम्रै लाग्छ लौन पकाइदेऊ।
अनि तपाईँलाई त एकदमै धेरै सेड्रिनालाई भेट्न मन लागेको छ भन्नुभएको थियो अघिल्लो वर्ष, अब चाहिँ भेट्न मन छ कि छैन?
छ अहिले पनि
भेट्न जाँदै हुनुहुन्छ अरे हो?
हो।
कहिले जाने?
मामुले मलाई लग्छिन्छ अबदेखि एक दुई दिनपछि।
मम्मीलाई भाइ जन्माइदिनु भन्नुभएको छैन हजुरले?
छैन, मामुले भाइ जमाउनु भनेको कसरी जमाउनु कसरी जमाउनु भन्छिन्छ।
किन?
दुई हात छोरा छोरी पाउन त सक्दिनँ भन्छिन्छ।
ए कति बाटी हो त।
विदेशमा पढ्नलाई गएको रे, नेपालमा बिहे गर्न आएको रे, मामाले खोजेको केटो म भन्दा 10 वर्ष जेठो, छ न त विदेशको पिआर छ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ।
साथीहरूले त टिकटक बनाऊ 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 भनिरहेको छ।
साथीहरूसँग चाहिँ बनाउनु भएको छ छैन स्कुलमा?
बनाउँछ भने कसैले पनि मोबाइल ल्याइदिएन।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म। टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि हामी यहीँ बसेर एकदमै धेरै मन पराउनु भएको टिकटकमा सर्वाधिक रुचाएकी सानी नानी एभलिना खड्कासँग कुराकानी गरेका थियौँ र ठ्याक्कै आज एक वर्षपछि फेरि म एभलिनालाई भेट्न आएको छु। कस्तो छ एभलिनाको पछिल्लो गतिविधि, के गर्दैछिन्, यो विषयसँग अलि बढी केन्द्रित रहन्छ। आज एभलिनासँग मात्र कुराकानी हुन्छ। त्यो समय आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि मैले एभलिनाको मम्मीसँग बसेर पनि कुराकानी गरेको थिएँ। आज चाहिँ एभलिनाको म्युजिक भिडियोहरू पनि धेरै आएको छ, गीतहरू पनि धेरै आयो र सँगै उनी अहिले धेरै पढ्ने पनि बाँकी छन्। यो विषयमा पनि धेरै कुराकानी गर्नेछु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहुनेछ अनि आफूलाई लागेको मनको कुरा कमेन्टमा लेख्नुहुनेछ भन्दै लाग्छु कुराकानीतर्फ। एभलिना, स्वागत छ।
Thank you दादा।
के छ खबर?
ठिक छ।
अनि कति राम्रै हुनुभएको नि अहिले त?
मामुले बनाइदिसेको।
ए हो र? होइन रे, हजुर त सधैँको राम्रै हो रे नि त जन्मेदेखि नै हो। अनि किन मोटाउनु भएको?
ठुलो ठुलो बढ्दै जान्छ बेबीहरू। हजुर पनि पहिला बेबी भइसिन्थ्यो त।
म बेबी हुँदा यति धेरै मोटो थिइनँ नि त, अहिले मोटाएको हो।
होइन,
ओके।
ढिटो पाल्छ
हजुरले अस्ति नै देख्दाखेरि म यति धेरै मोटो थिएँ?
थिएन।
थिएन है। अनि अहिले मोटाएको होइन त? तर हजुर चाहिँ सानैमा मोटाउनु भयो।
हो। अनि कसरी भयो त?
खै कसरी भयो भयो हेर्नु न, म त मोटाएँ। हजुर कसरी मोटाउनु भयो भन्नुहोस् त?
खाजा खाएर हो नि।
धेरै खाइसिन्छ अरे हो मम्मीले भनेको। ल अलि उठिछ होला, अलि उठेर आज एकदम रमाइलो कुरा गर्ने है। अहिले वानमा जानुभएको हो?
हो।
हजुर त अगाडि त म एलकेजीमा छु भन्नुभएको थियो त, अनि युकेजी नपढ्नु भएको?
युकेजी एन्ड एलकेजी र नर्सरी जम्प गरेको।
ए युकेजी जम्प गर्नुभयो नि?
मिसहरूले नथाहा पाएको।
युकेजी जम्प गर्नुभयो कि एलकेजी जम्प गर्नुभयो कि कुन?
मैले त सबै त्यो एलकेजी युकेजीको सबै जम्प गरेर वानमा पुगेँ।
कति ढाँट्नु भएको तपाईँले, एउटा क्लास जम्प गर्यो हो तपाईँले?
पहिला के अरे नर्सरी र एलकेजी थिएँ,
हो तपाईँले नि कति ढाँट्न थाल्नु भएछ है।
पहिला सानोमा थिएँ, अहिले ठुलो ठुलो बढ्दै गएपछि उनीहरू त्यो जम्प गरेर वानमा पुगेँ।
हजुर ए वानमा पुग्नुभयो ल। अनि अहिले चाहिँ के गर्नुहुन्छ अरू पढ्न बाहेक? टिकटकहरू चाहिँ किन धेरै नबनाउनु भएको
कि पढ्नुपर्छ त्यही भएर।
हो? मम्मीले गाली गर्नुहुन्छ आजकल टिकटक बनाउनु हुन्न भनेर? हजुरले नै अल्छी लाग्छ अरे नि हो मम्मीले भनेको।
होइन,
आजकल त टिकटक बनाउनु पर्यो एभलिना भनेर बोलायो भने पनि नाइ मामु म त भ्याउँदिनँ भन्नुहुन्छ अरे हो?
हो पढ्नुपर्छ।
किन नि?
हामीहरू ठुलो भएपछि पैसा कमाउनु सजिलो हुन्छ, त्यही भएर।
ए त्यही भएर हो मम्मीले भनेको नि नमानेको। ए
मामुले भनेको त मान्छे टिकटक गर्दा चाहिँ धेरै नक्कली हुनुहुन्न के, त्यही भएर
कसले हजुरलाई नक्कली भन्नुहुन्छ त?
सबैले भन्छन् नि, कसले भन्नु र।
ल हजुरलाई नक्कली भन्छ हो स्कुलतिर नि?
सबैतिर भन्छन् नि, किन हजुरलाई थाहा पाउनु नि।
अनि मलाई त नक्कली लाग्दैन, मलाई त कति क्युट लाग्छ हजुर त, हेरौँ हेरौँ लाग्ने पुतली जस्तै टिपेर लिएर जाउँ जस्तो। हजुरलाई त्यसो भन्छ कि भन्दैन?
हजुरहरूलाई त लाग्दैन त्यस्तो, मान्छेहरूलाई चाहिँ लाग्छ।
ए हो, कति धेरै बोल्न जान्ने भएको नि त हजुर। अस्ति न त बोल्नै नसक्ने, बोल्नै नजान्ने भएको नि मसँग, थाहा छ?
अहिले त मान्छु सबैसित।
ए हो, अहिले सबैसित मान्नुहुन्छ। हजुरलाई बाटोमा भेटाएर चाहिँ के भन्नुहुन्छ मान्छेहरूले?
कति राम्रो केटी के बोला न बोला भन्छ।
हो, सबैले त्यसो भन्छ? को कोले बोलाउनुहुन्छ नि तपाईँलाई बाटोमा?
सबै मान्छेहरूले जहिले पनि बोलाउने गर्ने हो।
हो, हजुर खेल्न चाहिँ अनि कतिको रमाउन खेल्न चाहिँ चाहनुहुन्छ स्कुलतिर?
त्यस्तोहरू गरिरहेको छु।
गरिराख्नुहुन्छ। अनि तपाईँलाई के भन्छन् नि सरहरूले, अब टिकटक नबनाऊ नानी, तपाईँ ठुलो भइसक्नुभयो, अब चाहिँ पछि अलि धेरै पढ्नुपर्छ, अहिले छोडिदिनुहोस् भन्नुहुन्न?
सबैले त भनिरहेको छन् तिमी एकचोटि टिकटक बनाऊ न, भोलि पनि टिकटक बनाऊ न भनिरहेको छन्।
हो, उल्टो चाहिँ पढ्नु पर् के अरे अब टिकटक कम नगर्नु भन्नुहुन्छ साथीहरूले नि?
साथीहरूले त टिकटक बनाऊ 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 भनिरहेको छ।
साथीहरूसँग चाहिँ बनाउनु भएको छ छैन स्कुलमा?
बनाउँछन्, कसैले पनि मोबाइल ल्याइँदैन।
हो र? अनि स्कुलको सरहरूले चाहिँ अनि टिकटक बनाउनु पर्यो बुनु भनेर आउनुहुन्छ कि हुन्न म्याम सरले?
के अरे एउटा सरले मात्रै भन्छिन्छ, कमल सर।
हो, ए कमल सरले भन्नुभयो?
म त घरमा गएको बेल घरमा हुँदाखेरि
ए म मामु नभएको बेलामा, स्कुल भएको बेला, हजुर स्कुल भएको बेलामा चाहिँ कमल सरले टिकटक बनाउनु पर्छ भन्नुहुन्छ? ए ओके। अनि हजुरको स्कुलमा चाहिँ तपाईँले सबभन्दा बढी माया गर्ने को हो नि?
बढी माया गर्ने स्कुलमा दिपा मिस, सबै मिसहरूले, साथीहरूले।
हजुर सबै मिस। अनि तपाईँलाई त एकदमै धेरै सेड्रिनालाई भेट्न मन लागेको छ भन्नुभएको थियो अघिल्लो वर्ष, अब चाहिँ भेट्न मन छ कि छैन?
छ अहिले पनि जहिले हो।
भेट्न जाँदै हुनुहुन्छ अरे हो? कहिले जाने?
मामुले मलाई लग्छिन्छ अबदेखि 1-2 दिनपछि हो।
कुरा भएको छ अरे हो? एक दुई दिनपछि सेड्रिनालाई भेटेर के गर्ने मन छ सुरुमा चाहिँ?
सुरुमा टिकटक गर्न मन छ, त्यसपछि खेल्न मन छ, अनि घुम्न मन छ, त्यति।
ओ, अनि दिदी त धेरै ठुलो हुनुहुन्छ नि हजुरभन्दा।
अनि दिदी भएर के गर्ने त?
अनि दिदी त हजुर जति सानो हुँदाखेरि पो फिल्म खेल्नु भयो त, अब त ठुलो भइसक्नु भयो।
अनि ठुलो भएको बेला पनि फिल्म खेल्छिन्छ त अस्ति नै अनुभव दादासँग।
हो, अनि तपाईँले पनि खेल्न पर्थ्यो नि त त्यति बेला।
त्यतिखेर मैले भेटिनँ, गर्दा पनि गरिनँ, त्यतिखेर म त कहाँ थिएँ कहाँ थिएँ।
कहाँ थिएँ कहाँ थिएँ। अनि अहिले मम्मीले के भन्नुहुन्छ, एक्टिङ सिक्नुपर्छ, अब चाहिँ ठुलो मान्छे बन्नुपर्छ भन्नुभएको छ कि छैन मम्मीले?
भन्छिन्छ। म त लजाएर उता गइसक्यो।
भन्छ। छोरीले धेरै बोल्यो नि त, त्यही भएर मम्मी लजाउनु भयो अरे। अलि यता बसेछ ल मजाले है। अब तपाईँले गीत पनि मिठो गाउनुहुन्छ अरे नि त, हो?
हो।
ल गाउनु नि त एउटा
के अरे कुन गीतमा भनौँ?
जुन गीत गाए नि हुन्छ ल।
ल त खान्दा भाउजू मसिउरा सिमीको पकाइदेऊ, तिम्रो बहिनी राम्रै लाग्छ लौ न पकाइदेऊ, तिम्रो बहिनी राम्रै लाग्छ लौ न पकाइदेऊ।
कति राम्रो गर्नुभएको तपाईँले। अनि अरू अरू गीतहरू पनि गाउन आउँछ?
आउँछ।
कुन कुन गीत गाउन आउँछ?
हेलो वाला।
हो, ल गाउनु त।
हेलो मलाई मिस गर्ने हो यो, हेलो म तिम्रो भएको भेनाजु, हेलो यसलाई बेजै भरायो, मलाई मान्छे जान बरबर आयो बरबर आयो बरबर।
यो त होइन, अलिक बढी नै भन्नुभयो पछि पछिको है। ल एभलिना, अब तपाईँको चाहिँ अलिकति रमाइलो कुरा गरौँ न। तपाईँलाई चाहिँ खेल्ने कुराहरू धेरै किनिदिनु हुँदो रहेछ मम्मीले पनि बाबाले पनि हजुरलाई चाहिँ खेल्ने कुराहरू धेरै किनिदिनु हुन्छ अरे, तपाईँ धेरै खेल्नुहुन्छ?
लुगा पनि क्रिसमसको।
हो?
धेरै खेल्न खेल्छु, धेरै धेरै चकचक गर्दिनँ, अलिअलि मात्रै।
ए ल ढाँट्नुभयो, चकचके पनि धेरै छ अरे, मम्मीसँग जिस्क्या जिस्कै गर्छ अरे।
होइन, मामुले त खालि झुटो मात्रै बोल्छिन्छ, मामु त झुटो मात्रै हो, झुटुवा होला।
ए ल किन झुटो नि, हजुरलाई झन् माया गर्ने मम्मी पनि झुटो हुन्छ?
मामुले त माया गर्छिन्छ, कहिले कहिले मात्रै चकचक गर्छु।
ए हो, मम्मीले चाहिँ धेरै माया गर्नुहुन्छ।
बाबाले मम्मीले फ्यामिलीहरूले पनि माया गरिराख्छिन्छ।
अनि अनि हजुरलाई मैले अगाडि पनि सोधेको थिएँ, हजुरलाई चाहिँ भाइ खेलाउन मन छैन?
भाइ त पोखरा छ।
कसको? हजुरको आफ्नै भाइ चाहिँ खेलाउन मन छैन?
ए पोखरा छ।
होइन, मम्मीलाई भाइ जन्माइदिनु भन्नुभएको छैन हजुरले?
छैन, मामुले भाइ जमाउनु भनेको कसरी जमाउनु कसरी जमाउनु भनिन्छ।
किन? ए हजुरले मम्मीलाई भाइ जन्माउनु भन्दाखेरि कसरी जन्माउने कसरी मलाई थाहा छैन भन्नुहुन्छ? अनि मलाई कसरी जन्माउनु भएको त्यसरी जन्माउनु भन्नु न।
अनि त्यही भनेको त अब कसरी जमाउनु, दुईवटा छोरा त दुईवटा छोरा छोरी पाउन त सक्दिनँ भनिन्छ।
ए कति पार्टी हो त। अनि बाबाले चाहिँ के भन्नुहुन्छ नि त त्यसमा त?
बाबाले चाहिँ टिभीहरूमा के अरे रिपोर्टहरू बनाइराख्छिन्छ होइन।
ए हजुर, होइन होइन, हजुरलाई यस्तो के अब अर्को मैले बाबु चाहियो मलाई चाहिँ भाइ चाहियो भनेर बाबालाई चाहिँ भन्नुहुन्न हजुरले?
बाबालाई त भनिराख्छु, मामुलाई चाहिँ पेट चाहिँ ठुलो बनाउने भन्छु, मामुले पनि कहिले कहिले पेट ठुलो बनाइदिन्छ।
ए टिकटकमा मात्र बनाइसिन्छ ठुलो।
होइन, टिकटकमा पनि होइन, कहिले कहिले मात्र बनाइदिन्छ।
ए ल के हो के कुरै बुझ्न सक्दिनँ एभलिना। अनि हजुर त ठुलो भएपछि नर्स बन्ने भनेको थियो, अब चाहिँ के बन्ने हो नि?
कुकिङ पनि बन्ने,
कुकिङ? के हो कुकिङ भने?
माने खाना पकाउने।
ल खाना पकाउनु त घरमै बनाइहाल्यो नि त, हजुर बिहे गरेर गइसकेपछि खाना बनाउने नि त।
पापा कुकिङ बन्ने हो। पहिला सुरुमा कुकिङ बनेपछि बल्ल हुने,
के भयो नि त्यसपछि
त्यसपछि अघि के भन्छ त्यो त्यही
अरू के के बन्ने भन्नेछ नि त?
डाक्टर कृष्ण हिर्नी कुकिङ
यति धेरै बन्न सकिन्न नि त एकैजना,
एक एक गरेर,
पालै पालो बन्ने हो।
एक बन्ने सकेपछि फेरि एक बन्ने सकेपछि फेरि एक एक गरेर।
ए अनि हजुरले चाहिँ यस्तो खेलौना धेरै खेलौनाहरू बाबा मम्मीलाई मागिरहँदा अनि बाबा मम्मीलाई धेरै खर्च नगरौँ भनेर लाग्दैन आफूलाई?
त्यस्तो त लाग्दैन पापा, यो एउटाले लिगो मात्र भनिराख्छु।
अनि हजुरलाई त एकदम जिद्दी गर्नुहुन्छ अरे नि, यो किन्नै पर्छ मलाई जसरी पनि चाहिन्छ भन्नुपर्छ नि त, भन्नुहुन्छ नि त मम्मीले भने।
होइन होइन,
बाबाले भनेको त
कसैले पनि भन्दैन। हजुरलाई त हजुरलाई कसले चिना छ र? हजुरले त मलाई पनि त चिने, मलाई मात्रै चिने छ नि।
ल मैले त हजुरको बाबालाई पनि चिनेको छु, मामुलाई पनि चिनेको छु, हजुरलाई पनि चिनेको छु, हजुरको सबै दाजुभाइ सबैले चिनेको छु।
ल है त, के अरे मेरो आमाको नाम के हो? बागलुङको आमाको नाम।
अब त्यो त थाहा छैन नि मलाई।
अनि त्यसपछि फ्यामिलीहरूको नाम पनि थाहा छ भन्छन्, त्यही पनि थाहा छैन भनेर थाहा छैन नि त भन्छिन्छ।
अनि अब मलाई त्यो त हजुरको सबैलाई पो चिने त, अनि उहाँहरूको नाम त मलाई कहाँ थाहा हुन्छ त?
किन हो? अनि भेट्छिन्छ बागलुङमा हुँदाखेरि पनि।
भेट्सिन्छु नि त म। बागलुङ गएको नि त अस्ति, हजुर नगएको रहेछ, म मात्र गएको नि।
अनि त्यसपछि त्यतिखेर म पोखरा थिएँ है मम्मा,
ए हो नि। ए पोखरा घुम्नु भएको हो। अनि यसपालि कहाँ कहाँ घुम्नु भयो भन्नुहोस् त ल।
पोखरा। यसपालि भ्यालेन्टाइन के अरे बागलुङ गएँ विन्टर भ्याकेसनमा, अनि त्यसपछि पोखरा गएँ, अनि दिनभरि घरमै बसेँ।
हजुर। हो, भनेको दुई ठाउँमा मात्र घुम्नुभयो। अनि बाबा मम्मीहरू घुम्न जाने ठाउँमा तपाईँले लिएर जानुहुन्छ जहिले पनि?
लैसिन्छ। हिजो बिदा थियो, त्यसको हिजो पनि बिदा थियो, त्यही पनि घुम्न गएँ।
घुम्न जानुभयो
हिजो त्यसको हिजो पापाको बिदा थियो, हिजो चाहिँ थिएन मेरो चाहिँ।
थिएन? अनि तपाईँ अनि पापाको बिदा भयो भने मात्रै जानुहुन्छ?
म त हिजो क्याफे गएको थिएँ, अनि त्यसपछि
क्याफेमा के गर्नुभयो?
क्याफेमा खाजा खाएँ, केकहरू पनि खाएँ।
अनि हजुरले चिन्नुभयो क्याफेको मान्छेहरूले?
चिनेर
अनि के के भयो त्यहाँ? टिकटक बनाउनु
मलाई त त्यो केकको त्यो चेरीको जस्तो यस्तो यस्तो टुप्पीवाला त्यो केकको त्यो चक्लेटवाला थियो, त्यसमा आम्मा खाइदिएँ।
खाइदिएको? तपाईँले चोर्देर खानुभएको हो?
होइन, दिदीले दिएको मलाई टिकटक क्विन भनेर।
ए हो, तपाईँलाई टिकटक क्विन भनिदिनु भयो।
त्यही भएर केक खाने भनेको त नखाने भनेको चक्लेट दिस्यो,
ए चक्लेट। अनि तपाईँलाई चक्लेट मन पर्थ्यो?
मन पर्थ्यो। के अरे थोरै थोरै मात्रै खान्छु, धेरै खाँदिनँ।
धेरै खानुहुन्न?
दाँत किराले खान्छ।
हजुरको दाँतै छैन खोइ, ल कति किराले खाइसकेछ ल।
त्यही भएर मैले भनेको, पापाले भन्छेको कहिले पनि चक्लेट खानुहुन्न, दाँत निकाल्दा फेरि सुईहरूले के केले निकाल्नुपर्छ।
ओके ल, अब एल्मिनाले चाहिँ अर्को गीत पनि गाउनु पर्यो।
कसलाई थाहा छैन होला, कति झर्छ यो, जसले झर्ने खालको छ।
ओके ल ल ल,
कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन, तर कसलाई थाहा छैन। रेखमा चलाइरहेको, फिल्म हेर्न गएको,
यो त यति टुक्काहरू मात्रै याद हुन्छ तपाईँलाई टिकटकमा जुन जुन आउँछ पुराहरू पनि।
होइन, पुराहरू पनि
कुन कुन गीत याद छ पुरा? ल हजुरले पोहोर पोहोर त हजुरले सालको पात यिनीहरूमा कति टिकटक गर्नुभएको थियो, अहिले आउँछ?
अहिले त आउँदैन, मैले बिर्सिसकेँ, सानोमा माथि आउँथ्यो।
हो, सालको पात गाउनु त एकचोटि।
सागपटको टपारी हुने हेवर नहुने सल्लाहको, तिम्रो माया कति छ कति हेबर नलाउ हल्ला हल्लाइको।
लालु माई नै आउँछ? लालु माई आउँदैन है। तपाईँले त धेरै बिर्सिसक्नु भएछ पहिला पहिलाको है। फिल्मको आउँछ नि हजुरलाई? कुन फिल्मको आउँथ्यो भने यो केटो त के साह्रो? ल
यो केटा त के साह्रो बाछो हो, के साह्रो बाछो, लुकिलान्छु जहिले नि म बाटो, दाइलाई कुरा लगाइदिने, सातो खाइदिने, सातो खाइदिने, मनै झस्के, मनै झस्केछु साँच्चै, थाहा त मन झस्केछु।
र हजुरले सातो खुवाइदिने अनि हजुर आफै झस्किने त नि।
म त झस्केछु, लाइट देखेर अब झस्केछु।
त्यस्तो नि हुन्छ।
हुन्छ नि।
अनि हजुरको चाहिँ अब स्कुलमा एकदमै धेरै साथीहरूको चाहिँ माया छ होला हजुरलाई, चाहिँ घरमा पनि धेरैले माया गर्नुहुन्छ होला। हजुरको चाहिँ घरमा आउने पाहुना साथीहरूले चाहिँ माया गर्नुहुन्छ कि हुन्न?
हुन्छ, दिपुसा हाम्रो साथी होइन, पास्टर्सले भनेको एन्जिला एलिना होइन, पास्टर्स, म, सिरिम, ट्रिजा, सुमनमा अनि समीर त्यति, अनि के अरे दिव्यम अनि डेभिड देवराज मात्रै साथी हो, त्यति धेरैजना
धेरै। हो। अनि तपाईँको स्कुटी पनि किन्दै हुनुहुन्छ र नि तपाईँले हो?
हो।
कहिले?
हिजो किन्ने भनेको राति भयो, जाँदा जाँदा कति टाढो थियो।
अनि तपाईँले स्कुटी चलाउन सक्नुहुन्छ?
स्कुटी, साइकल, बाहिर साइकल छ।
ए हो।
अस्ति नै हावा थिएन, हावा भर्न गएँ हो, अनि त्यसपछि चेन सुक्खा भएको छ, हाल्न जानुपर्ने छ।
ए त्यो भएर अब चाहिँ स्कुटी किन्ने। स्कुटी हजुरले चलाउने कि मम्मीले?
मैले सानो खालको के अरे साइकलमा चाहिँ एक्सर्साइज गर्ने नखेलेर, अनि स्कुटीमा चाहिँ घुम्ने अनि खेल्ने।
ए हो, सानो स्कुटी किनेर अनि सबै घुम्ने हजुरको मन छ?
रोड रोडमा पनि हिँडाउने पापाको बिदा हुँदा फेरि।
ए हो। अनि
किन हजुर यता हेरेको? यता म यता छु।
हजुर यता भइसिन्छ नि त, हजुर उता हेरिसकेछ अनि म मात्रै यता हेरिरहेको छु नि त।
हजुर, म त यता हेरिरहेको छु नि।
अनि हजुरले भिडियो पनि खेल्नुभयो है दुर्गेश थापा दादासँग?
भिडियो पनि खेला छैन।
ए हजुरको त मामा, दुर्गेश थापा त मामा है।
दुर्गेश थापालाई मामा कहिले पनि खेला छैन
ल अनि हजुरले राखीमा खेलेको होइन?
राखीमा। त्यो एउटामा मात्र खेले आउने।
अनि हजुरले टङ्क बुढा थोकीको गीतमा नि खेले होइन?
कुन टङ्को म त बिर्सेँ।
अशोक दर्जीको। अनि त्यो एउटा मात्रै हो त?
त्यो त्यतिखेर त के अरे कस्तो कस्तो बिर्सेछु।
ए
एआर दादा पनि होइछ नि त, म एआर दादाको जोडी, उता चाहिँ डान्स गर्ने धेरै डान्स गर्ने दिदीको चाहिँ अशोक दादा जोडी।
हजुरले डान्स गरिसेन त्यहाँ?
म त डान्स गर्थेँ नि, एउटा दादाले खालि मलाई जिस्काइसिन्छ,
ए हो, के भनेर जिस्काइसिन्छ?
खालि कपाल समात्सिन्छ, खालि मुख समात्सिन्छ, कता कता समात्सिन्छ खालि,
ए हो, हजुरले जिस्काएको सानो नानी भनेर माया गरेको होला होइन?
होइन खालि जिस्काइसिन्छ, सबैले जिस्काउँछन्
जिस्काइसिन्छ। ए ल, अनि हजुरलाई त अनि देख्ने बित्तिकै पुतली जस्तो लाग्छ अनि घरमा लगेर राखौँ जस्तो हुन्छ नि त। धेरैले भन्ला नि हजुर त पुतली जस्तै छ घरमा राख्छु भनेर,
भनिरहेको छन्।
के भन्नुहुन्छ त हजुरले?
मैले त घर नजाने भन्छु, आफ्नो घरमा बस्न मजा हुन्छ बाबा मामुसित, किनकि मलाई डर लाग्छ अरूहरूसित बस्दा, अप्ठ्यारो हुन्छ। मलाई त ब्ल्याङ्केट फालिदिन्छु, खालि यता खुट्टा खुट्टा राखिदिन्छु, अनि त्यसपछि पल्टाइदिन्छु नि।
ए अनि त्यो भएर हजुर
त्यही भएर बाबाले एक दिन पल्टाइदिए।
ल हजुरले बाबालाई पल्टाइदिएको? आमा
मैले मामुलाई धक्का लगाएको जस्तो नि मामुले एक दिन बाबाले धक्का लगाएर दुई सबैजना तिनजना एकैचोटि ढलेको नि।
ल हजुर यति ठुलो डन पनि हो,
होइन, म त
डनै लाग्यो मलाई त।
कसरी डन भन्नु नि,
अनि हजुरले सबैले लडाइसकेपछि त डन भयो नि त।
मैले त एकजना बाबा मामुलाई मात्र ढला हो नि, कसले अरूहरूलाई ढला छु, सुलाई ढलाछु, घरलाई ढलाछु।
अँ हो त। अनि डनले
घरलाई कसरी ढलाउन सक्नु, यत्रो बलियो फलामबाट बनाएको।
ए म त घर पनि ढलाउन सक्छ अरे एभलिनाले भन्ने नि सुने नि त।
म त यत्रो ठुलो पनि यस्तो यस्तो गर्दा गर्दा गाह्रो हुन्छ, पसिनै आइसक्यो हुन्छ।
ए हो, कति रमाइलो कुरा गर्ने हो कि एभलिना त। आमा मैले त यति धेरै बोल्नुहुन्छ भन्ने थाहै थिएन नि।
अब ठुलो भएपछि त जो पनि बोलिहाल्छ नि।
ए अस्ति नै मात्र सानो हुनुहुन्थ्यो त्यसो भए तपाईँ।
त्यतिखेर त सुनि दिदीहरू हुँदा थोरै थोरै, सुनि दिदीको पनि अलिअलि दीक्षा थियो। म त हाँसो हाँसो हाँसो। एउटा टिकटक गर्दा फेरि मलाई त थाहा थिएन, अहिले चाहिँ थाहा छ त्यो गीतमा।
थाहा छ हजुरलाई कुन टिकटकको याद छ भन्नुहोस् त?
यता लिस्नु न यता।
हजुरलाई कुन टिकटकको याद छ भन्नुहोस् त मसँग?
मलाई कुन टिकटक याद छ रे?
यो केटा त हो नि त हजुरले मेरो होइन?
यो केटा त के साह्रो बाटो, हे के साह्रो बाटो बाला।
ए हो ल अब हजुरले मलाई क्वेसन सोधिस।
हजुरको पनि इन्टरभ्यू लिसिन्छ हो सबै।
हो नि। ल हजुरले मेरो ल मेरो मलाई सोधिस ल अब हजुरले इन्टरभ्यू लिइस मेरो है त।
स्वागत छ तपाईँलाई।
Thank you.
हजुर घरमा के के गरिराख्नुहुन्छ?
म त हजुरसँग जिस्किने चल्ने हजुरलाई सम्झिरहेको छु।
टिकटकहरू हेर्सिन्छ?
टिकटक हेर्छु तर हजुरको हेर्दिनँ,
किन?
किनकि हजुर एकदम छुच्ची भइसिन्छ अनि त्यही भएर।
अनि म कसरी छुच्ची भएँ?
अब अलिअलि राम्रोसँग समातिछु ल, यति यति समातिछु अनि सजिलो हुन्छ।
म कसरी छुच्ची भएँ?
हजुरले त अनि सबैसँग रिसाइसिन्छ अनि मसँग रिसाइसिन्छ
होइन होइन, म कोसित रिसाउनु त?
अनि मसँग रिसाएको होइन त अस्ति न?
अस्ति न त त्यो त लजाएको हो नि।
ए हो, रिसाएको भनेको त लजाएको हजुर।
लजाएको। हजुर समात्ने हो।
हजुर ल हजुरले अलि अलि माथि भयो नि त त्यही भएर। ल हजुर म समातिदिन्छु, हजुरले मलाई सोधिस अझै। ल
अनि त्यसपछि हजुरले घरमा को को छ हजुरको घरमा?
मेरो घरमा हजुर जस्तै पुतली जस्तै बहिनी छ, छोरी छ मेरो। अनि हजुर जस्तै ज्ञानी बहिनी खेल्छ पढ्छ।
अनि हजुरले के अरे कहिलेकाहीँ छोरीलाई घुम्न लग्सिन्छ?
लान्न नि,
किन?
छुच्ची हुन्छ फेरि हजुर जस्तो।
छुच्ची भएर के गर्ने, फोन पार लगिदिन्छु, टिक टिकाएर मजाले खेलेर ह्याप्पी।
वाह ल हजुर त इन्टरभ्यू पनि लिने भइसकेछ है।
सबैलाई लिन्छु नि।
हो अब ठुलो भएपछि इन्टरभ्यू लिने हो, जर्नलिस्ट पनि बन्ने हो।
हो,
मनपर्छ जर्नलिस्टहरू?
सबैलाई छोडिदिन्छु, के के हाँस उठ्ने कुराहरू पनि छोडिदिन्छु।
ल सोधिदिनु नि त मलाई हाँस उठ्ने कुराहरू।
हजुरको घरमा को को छ?
मेरो त सबैजना हुनुहुन्छ,
सबजना भनेको मतलब
मेरो बुबा मम्मी परिवार सबै हुनुहुन्छ।
घरबेटी,
हजुर घरबेटी पनि छ।
घरबेट, गर्लफ्रेन्ड चाहिँ
छैन मेरो गर्लफ्रेन्ड।
छैन भने झुक्केर होइन कि साँच्चीकैको
मेरो साँच्चीकै पनि छैन गर्लफ्रेन्ड।
छ? मलाई थाहा भएको छु नि,
कहिले थाहा पाउनु भयो?
अस्ति नै थाहा पाएको थिएँ।
ए हो र? ल गर्लफ्रेन्ड छ मेरो, त्यसो भए के गर्नुहुन्छ?
हाँसु।
ल ओके एल्बिना, अब एउटा गीत गाउने, कुन गीत गाउने?
हजुर।
ए विदेशको पिआर छ। ल हजुरको कति धेरैले हेरेको टिकटक ल।
ल, विदेशमा पढ्नलाई गएको रे, नेपालमा बिहे गर्न आएको रे, मामाले खोजेको घेठो म भन्दा 10 वर्ष जेठो, छन त विदेशको बिहार छ,
पिआरले जिन्दगी बिगार्छ।
जिन्दगी बिहार छ।
अर्को
मुखैमा ताल्छ मरेर लगाइदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के थाहा छ, आहा मन नपर्ने मान्छेसँग बोल्न के थाहा छ।
के खाँचो होला, के थाहा छ होइन?
होला नि,
अनि हजुरको आँखा पनि कति राम्रो छ अरे नि हो?
हो नि, के नराम्रो हुनु र।
ल, अनि अब हजुर चाहिँ अलि मोटाउने कि कम मोटाउने?
कम कम ठुलो ठुलो मोटाइरहेको छु, यत्रो भइसक्यो, अब यत्रो यत्रो बढ्दै बढ्दै जान्छु।
मोटाइन्छ हो। ल, मम्मी जत्रो हुने मन छ कि छैन? मम्मी जत्रो हुने कि मम्मीभन्दा सानो हुने हजुर?
मम्मूभन्दा ठुलो पापा जत्रै
ए पापा त धेरै अग्लो हुनुहुन्छ अरे नि त।
30 इयर्स।
हो, अनि ए अब अनि 30 इयर्स भयो भने त हजुर पनि पापा जत्रो मम्मी जत्रो भइहाल्छ नि।
मम्मी जत्रो भएपछि म 30 बढ्दै जान्छु अनि पापा जत्रो भइहाल्छु।
ए अनि हजुरको चाहिँ स्कुलमा यताउता पढिरहँदाखेरि पनि सबैले माया गर्छ भन्नुभयो हजुरले होइन? अनि हजुरलाई चाहिँ गाउँतिर चाहिँ बाबा मम्मीले माया गर्नुहुन्छ कि हुन्न? हजुर बाबा हजुर मम्मीले?
माया गर्छिन्छ, भक्तपुरमा होइसिन्छ।
भक्तपुर जानुहुन्छ हजुर चाहिँ?
पापालाई त कपाल काट्ने भनेको खालि पालको पालै पालको पालै केटी जस्तो बनाउनु मन लाग्दो रहेछ।
हो, अनि पापा अनि हिरो बन्ने होला नि त।
हिरो बन्यो, खालि कपाल काट्नु भन्छु, कपाल काटेन, अस्ति काट्यो, फेरि कस्तो हेयरस्टाइलले बनेर काटेर आइसकेको थियो।
ए हजुरले भने जस्तो काट्नु पर्ने पापाले कपाल पनि?
होइन, यतानिर अगाडि चाहिँ कपाल यता पुर्रै काटिदिरहेको, ममलाई रिस उठेर मलाई पनि रिस उठिरह्यो।
ए हो, अनि ए हो,
बाबा चाहिँ मन पऱ्यो, हाँसी खुसी भएछु।
ए हजुर पापा चाहिँ मन पराएर हाँस्नुभयो, हजुरलाई चाहिँ रिस उठ्यो,
मामु पनि, मामु चाहिँ स्याड भइसक्यो।
स्याड रहेछ। हजुरले भनेको पापाले भने अनि मामुले भनेको चाहिँ पापाले मान्नु भएन हो?
पापाले र मामु मान्छिन्छ। बुवाहरूको गेम डाउनलोड गरेपछि त्यो खेल्ने, कसरी खेल्ने भनेपछि चाहिँ अरूहरूलाई बाइक लिने होइन, ब्याकमा जाने, त्यसपछि बाइकले ठोकिदिने अनि त्यही जाने कि अर्काको बसमा। कस्तो खालको गेम छैन।
ए ओके।
पहिला हिँड्ने होइन, हिँडेपछि अर्का अर्काको बस।
हजुरको त कहाँ कहाँ पुग्छ पुग्छ, बल्ल बल्ल कहाँ पुऱ्याइसिन्छ।
म त उता पुऱ्याइसकिदिन्छु।
ल ओके, अब धेरै बोल्यौँ हामीले है, धेरैलाई रमाइलो पनि गर्नुभयो। हजुरको बोली सुन्दा सुन्दा कस्तो आनन्द आउँछ के, अनि सबैलाई मनपर्छ तपाईँ धेरै मिठो बोल्ने भएर। एभलिना, अब अन्तिममा तपाईँलाई हेरेर बस्नुभएको तपाईँको मनको साथीहरूलाई, तपाईँको दर्शकहरूलाई, तपाईँका चाहिँ फ्यानहरूलाई के भन्नुहुन्छ?
फ्यानहरूलाई मलाई यो टिकटक हेरिदिनुको भए लाइक कमेन्ट सेयर अनि यो सब्सक्राइब पनि गरिदिनु होला यो लाली गुराँसलाई,
अनि
अनि यो लाली गुराँसको लागि एकदम राम्रो राम्रो इन्टरभ्यूहरू, हाँसी खुसीहरू इन्टरभ्यू चलिरहेको छ।
आउँछ?
त्यही भएर यो दादाले पनि माया गर्सिन्छ, सबैलाई माया गर्ने। टिकटक हेर्नु thank you. अनि लाली गुराँसमा thank you so much यो लाली गुराँस हेरिदिनु भएकोमा।
वाउ, ल thank you. फेरि पनि आउँदाखेरि अझ ठुलो भएपछि तपाईँसँग कुरा गरौँ। तपाईँको त आफ्नो युट्युब च्यानल पनि छ है, थाहा छ? के छ युट्युब च्यानल नाम?
थाहा छ, यो च्यानलको नाम मलाई थाहा भएन।
ल एभलिना छ नि त।
एभलिना चाहिँ कस्तो बिर्सिन्छ क्या जे कुरा पनि।
हो, एभलिना अफिसियल छ हो,
एभलिना खड्का।
एभलिना खड्का अफिसियल छ होइन? छ है। अनि तपाईँको टिकटकमा के छ नाम?
टिकटकमा एभलिना खड्का, सबै ठाउँमा एभलिन खड्का छ। उता फोटोमा पनि हेर्छ न एभलिना लेखाएको छ।
ए हो, कति सानो पुतली जस्तो छ है त्यो फोटोमा तपाईँ।
त्यतिखेर त गाजाले गाजा लाउँथे, कोहीसित पनि मान्थेन होइन। एक दिनको मामुको पाइन्टमा र टी सर्टमै ए सुसु गर्दै
ए हो, तपाईँलाई थाहा छ त्यो?
त्यतिखेर दाजु सानो मामा कति कति रुन्थे, सबै थाहा छ।
ए तपाईँले धेरै दुःख दिनुहुन्थ्यो अरे त्यो बेला हो? अहिले चाहिँ दुःख दिनुहुन्न? अहिले त मामुले भन्नु पर्दैन, मामुले सोध्नु पर्दैन नि हजुरले चाहिँ मामुलाई सोधेर वासरुम जानु पर्ने त्यस्तो त हुन्न नि।
हुन्न, मैले त खालि पापा उठ्ने बित्तिकै पानी खान्छु। पापा काम गर्दा फेरि आज म यो कोठा सफा गर्छु है, अस्ति नै भनेको थिएँ।
ए तपाईँले सफा नै गर्नुहुन्छ?
यो कोठा सबै चटक्क पनि पार्छु।
ए हो, गफ दियो।
होइन है मम्मा, साँच्चै है, अस्ति नै यो रुम र यो रुम हो है, यो रुम पनि हो।
ए हजुरले सफा गरे?
अँ।
ए ल हुन्छ, हजुरलाई thank you है। अब पछि कुरा गरौँला है अर्को वर्ष। Okay. Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।